सम्मान्य सभामुख महोदय, गत साल सरकारको नीति कार्यक्रमबारे छलफलमा उठेका प्रश्नहरूको उत्तर दिने क्रममा मैले अर्को सालदेखि नीति कार्यक्रमका विषयमा र बजेटका सिद्धान्त र प्राथमिकताका विषयमा पर्याप्त समय लिएर छलफल गर्ने र परिमार्जनको एउटा नयाँ प्रक्रिया सुरु गर्ने प्रतिबद्धता व्यक्त गरेको थिएँ। आज एक वर्षपछि फेरि अर्को नीति कार्यक्रमबारे छलफल गर्दै गर्दा सदन अवरोधको जो स्थितिको बीचमा मैले सदनमा उठेका प्रश्नहरूको जवाब दिनु परेको छ। मलाई बडो नमिठो पनि लागेको छ, बडो दुःखको पनि महसुस भएको छ। र म के भन्न चाहन्छु भने हामीले यो स्थितिको अन्त्य गर्नै पर्दछ। सभामुख महोदय, मैले केही दिनदेखि लगातार राजनीतिक दलहरूसँग, प्रतिपक्ष दलका नेताहरूसँग छलफल आयोजना गरिरहेको छु र यो गतिरोधको अन्त्य गर्नको निम्ति प्रयास भइरहेको छ र हामी सहमति र समझदारीको धेरै नजिक पुगेको पनि बेला बेलामा महसुस पनि हामीले गरेका छौँ। यहाँहरूलाई थाहै छ, आज बिहान मात्रै पनि मैले नेपाली कङ्ग्रेसका सभापति लगायतका नेताहरूसँग बुढा नीलकण्ठमा नै पुगेर, सभापतिजीको घरमै पुगेर पनि सहमतिको निम्ति प्रयास गरेको छु। र मलाई के आशा छ भने आज र भोलिसम्म बजेट वक्तव्य पढ्ने बेलासम्म सहमति र समझदारी बन्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। किनकि हामी त्यसको नजिकै छौँ। अहिले भर्खरै यहाँ पूर्व वक्ता कतिपय मान्य सदस्यहरूले, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मान्य स्वर्णिम वाग्लेले छानबिन समिति बनाउन हामीलाई आपत्ति छैन भन्नुभएको छ र संसदीय छानबिन समिति बनाउने कुरामा सबैको सहमति भइ नै सकेको छ। अब त्यसको टिओआर बनाउने कुरामा सबैले सकारात्मक र लचकता प्रदर्शन गर्दा मलाई लाग्छ आज बेलुकासम्म या भोलि बिहानसम्म समझदारी हुन सक्छ र प्रधानमन्त्रीको हैसियतले मैले त्यो समझदारी कायम होस् भन्नको निम्ति निरन्तर प्रयास गरेको म जानकारी गराउन चाहन्छु। पृष्ठभूमिमा यति कुरा राखिसकेपछि सम्माननीय राष्ट्रपतिज्यूबाट सम्मानित संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधन मार्फत प्रस्तुत नेपाल सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि माननीय सांसदज्यूहरूबाट भएका संशोधन प्रस्तावका सम्बन्धमा सरकारको धारणा प्रस्तुत गर्न मुख्य रूपमा म यहाँ उपस्थित भएको छु। संशोधन प्रस्ताव मार्फत मान्यज्यूहरूबाट प्राप्त रचनात्मक सुझाव तथा पृष्ठपोषणका लागि म धन्यवाद पनि भन्न चाहन्छु। खास गरी माननीय चित्रबहादुर केसी र माननीय प्रेम सुवालले यहाँ आफ्ना विचारहरू बडो प्रष्टसँग आफ्ना असहमति पनि सुझाव र टिप्पणीहरू पनि जसरी राख्नु भएको छ त्यसको निम्ति म मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु। मान्य सदस्यहरूले राख्नुभएका थुप्रै विषयहरू भाषिक परिमार्जन गर्नुपर्ने, केही थप संशोधन गर्नुपर्ने प्रकृतिका रहेका छन्। आगामी आर्थिक वर्षको प्रस्तुत नीति तथा कार्यक्रमले देशमा संविधानले निर्दिष्ट गरे बमोजिम समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरणका लागि राजनैतिक स्थायित्व, सुशासन, सामाजिक रूपान्तरण, सामाजिक न्याय सहितको समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने लक्ष्य लिएको कुरा म बडो प्रष्ट शब्दमा राख्न चाहन्छु। मान्यज्यूले प्रस्तुत संशोधन मार्फत कृषि, भूमि सुधार, उद्योग, महिला हिंसा, स्वास्थ्य, शिक्षा, श्रम, राष्ट्रियता तथा परराष्ट्र नीति लगायतका क्षेत्रमा राख्नुभएका सुझावहरू महत्त्वपूर्ण र मननयोग्य रहेका छन्। सरकारले आत्मनिर्भर कृषि अर्थतन्त्रको विकास, उद्यमशीलताको प्रवर्धन, पूर्वाधार विकास, रोजगारी सिर्जना गर्दै सूचना प्रविधि क्षेत्रलाई उत्पादन तथा उत्पादकत्व वृद्धिको मुख्य संवाहकका रूपमा विकास गर्न जोड दिएको छ। यसका साथै सामाजिक रूपमा उपेक्षित उत्पीडित वर्गको न्यायमा पहुँचको लागि कतिपय विशिष्ट कार्यक्रम पनि यसमा प्रस्तावित गरिएको छ। यसैगरी माननीय प्रेम सुवालले प्रस्तावित नीति तथा कार्यक्रममाथिको संशोधन प्रस्तावमा 48वटा बुँदा संशोधन प्रस्ताव राख्नु भएको छ। मान्यज्यूबाट प्रस्तुत संशोधनमा आर्थिक समानता, सामाजिक न्याय, विकास, निर्माण, राष्ट्रियता, परराष्ट्र नीति, शिक्षा, स्वास्थ्य, लगानी प्रवर्धन लगायतका सुझावहरूलाई गम्भीरतापूर्वक उठाउनु भएको छ। खोप कलेजको विधेयकलाई सम्मानित संसदबाट तत्काल पारित गर्न सरकारको जोड रहने विश्वास म मान्य सदस्यलाई दिलाउन चाहन्छु। संशोधनका केही विषयहरू संविधान तथा कानुनको संशोधन तथा परिमार्जन गर्नुपर्ने प्रकृतिका रहेकाले ती सन्दर्भमा सम्मानित संसदमा आवश्यक छलफल हुने नै छ। प्रस्तावित नीति तथा कार्यक्रममाथि मान्यज्यूहरूबाट प्राप्त संशोधनमा सामान्य भाषिक परिमार्जन बाहेक उल्लेखित थप विषयहरू ज्येष्ठ 15 गते नेपाल सरकारबाट यस सम्मानित संसदमा प्रस्तुत गरिने वार्षिक बजेट वक्तव्यमा समेट्न पहल गरिने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। र फेरि एकचोटि हामीले यो सदनलाई राष्ट्रिय मुद्दामा छलफल बहस गर्ने, लोकतान्त्रिक विधि प्रणालीलाई सुदृढ गर्ने र हामीले आफ्ना लोकतान्त्रिक मान्यताहरूलाई अवलम्बन गर्ने थलोको रूपमा विकास गर्न र अहिले देखा परेको गतिरोधलाई छिटोभन्दा छिटो अन्त्य गर्न सबैसँग अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
सम्माननीय प्रधानमन्त्रीलाई स्पष्टीकरणको जवाफ दिनको लागि केही समय रोस्टममै बसिदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिनुभएका र संशोधन प्रस्तुत नगरी छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरणमा माग गर्न सक्नुहुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सजिलोको लागि सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्छु। स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो स्पष्टीकरण माग गर्न म अनुरोध गर्दछु। कसैको आएको छ? मान्य सदस्य श्री प्रेम सुवाल।
सभामुख महोदय, प्रधानमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। बजेट अध्यादेशबाट ल्याइने छैन भनेर बोल्नु भएको छैन र गोर्खा भर्तीलाई खारेज गर्ने कुरा पनि आएन। नेपालको खुल्ला सीमामा रहेको सिमाना नियमन गर्ने विषय पनि आएको छैन र खेलकुदलाई नागरिकको मौलिक हकमा राख्ने गरी संविधान संशोधन गर्ने कुरो आएको छैन। नेपालीलाई स्वदेशमा रोजगारी दिने र वैदेशिक रोजगारीमा नपठाउने। नेपाल त्यति चिसो छैन, खाडीको गर्मीमा जानु पर्दैन हामी। र साथसाथै विद्यालय शिक्षा निःशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निःशुल्कको कुरा आएको छैन। खोप कलेज होइन प्रधानमन्त्रीज्यू, खोप विश्वविद्यालयको विधेयक भक्तपुर नगरपालिकाले सञ्चालन गर्ने हो। यसलाई शुद्धाशुद्धि गर्नु जरुरी छ। र बहुदल र गणतन्त्रको 35 वर्षमा प्रमुख विपक्षी दल प्रमुख विपक्षी जस्तो उपस्थित भएकोलाई प्रधानमन्त्रीज्यूले धन्यवाद दिनुपर्छ। धन्यवाद।
कसैको छैन होइन? मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त स्पष्टीकरणको क्रममा उठेका प्रश्नहरूको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
मान्य सदस्य प्रेम सुवालले उठाएका कैयौँ विषयको बारेमा त अघि भर्खरै मैले स्पष्ट पारेको छु। खोप कलेजको बारेमा पनि मैले मान्य सदस्यको कन्सर्नलाई मैले सम्बोधन गरेको छु।
अन्य विषय जे मान्य सदस्यले अहिले उठाउनु भएको छ त्यसमा सरकारको गम्भीर ध्यानाकर्षण भएको कुरा म स्पष्ट गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीलाई आसन ग्रहण गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, आर्थिक वर्ष 2081-82 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य सदस्य चित्रबहादुर केसीलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु।
सरकारले सहकारी ठगलाई चाहिँ पक्षपोषण गरेर जोगाउन लागेको बेलामा प्रस्ताव चाहिँ लिने होइन, सहकारी ठगलाई सरकारले कारवाही गर्नुपर्छ, सरकार सतर्क हुनुपर्छ। यति हो मेरो कुरा।
धन्यवाद। मान्य सदस्य चित्रबहादुर केसीले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य चित्रबहादुर केसीले आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य सदस्य प्रेम सुवाललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सभामुख महोदय, प्रधानमन्त्रीजीको जवाफमा केही छुट्यो। जन्मको आधारमा विदेशीलाई नेपाली नागरिकता दिइएको र तिनका छोराछोरीलाई जन्मको आधारमा वंशजको नागरिकता दिइएकोलाई खारेज गर्नुपर्ने उठाएका थियौँ। राष्ट्रसङ्घमा रुसको विरुद्ध मत दिएको फिर्ता लिनुपर्ने र प्यालेस्टाइनलाई 194 सदस्य बनाउनु पर्ने विषय राखेको प्रष्ट जवाफ आएन। यसकारण म आफ्नो संशोधन फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य प्रेम सुवालले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य प्रेम सुवालले आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब सम्माननीय राष्ट्रपतिले 2081 ज्येष्ठ 1 गते मङ्गलबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई निर्णयार्थ म प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सम्माननीय राष्ट्रपतिले 2081 जेठ 1 गते मङ्गलबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको दैनिक कार्यसूचीमा रहेका बाँकी कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 119 बमोजिम मिति 2081 साल जेठ 15 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा नेपाल सरकारको अर्थमन्त्रीले आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमान पेश गर्नुपर्ने भएकोले उक्त प्रयोजनको लागि सोही मितिमा दिनको 1 बजे बस्ने गरी सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रतिनिधि सभाका सम्पूर्ण मान्य सदस्यहरू दिनको 12:45 बजे अगाडि नै प्रतिनिधि सभाको बैठक कक्षमा उपस्थित भई आफ्नो आसन ग्रहण गरिदिनु हुन जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल जेठ 15 गते मङ्गलबार दिनको 4 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।